विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामीले जिल्ला जनस्वास्थ्य कार्यालय भरतपुरका बाल स्वास्थ्य, पोषण, HIV AIDS, स्वास्थ्य शिक्षाका फोकल पर्सन अनुप अधिकारीसँग यी विषयहरूमा छलफल गर्दैछौँ। नेपाल सरकारले यी यावत विषयहरूलाई आफ्नो पोलिसीमा राख्दै गर्दाखेरि यसको कार्यान्वयन पक्ष कस्तो छ, यो विषयलाई हामी कोट्याउने प्रयास गर्दैछौँ। अधिकारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अलि हतार भयो।
ठिकै छ, हतार।
हजुरको फोन पनि आए जस्तो छ। यो जनस्वास्थ्यको कुरा गर्दाखेरि हुन त हरेक पोलिसीहरू सेन्टर लेभलबाट आउने कुरा भए, सेन्टर हुँदै के भन्छ डिस्ट्रिक्टको कुरा गर्दैछौँ हामी, डिस्ट्रिक्टबाट पनि फेरि हेल्थ पोस्ट लेभलसम्म जाला। तपाईँ अहिले डिस्ट्रिक्टको बडीमा रहेर यो मैले कुरा गरे जस्तै बाल स्वास्थ्य, पोषण, HIV AIDS र स्वास्थ्य शिक्षाको फोकल पर्सन हुनुहुन्छ। डिस्ट्रिक्टबाट त्यो ग्रास रुट्स लेभलसम्म पुग्दाखेरि यसको पोलिसीहरू कसरी सर्कुलर भइरहेछ?
अब यो बाल स्वास्थ्य कार्यक्रममा राष्ट्रिय लेभलमा एउटा जुन तथ्याङ्क छ, हाम्रो चाहिँ राष्ट्रिय सेन्सस र एनडिएचएस 2011 अहिलेको लेटेस्ट चाहिँ 2011 सेन्ससले निकालेका बाल स्वास्थ्य सम्बन्धी तथ्याङ्कहरूको आधारमा स्वास्थ्य सेवा विभागले बाल स्वास्थ्यमा गर्नुपर्ने एक्टिभिटिजहरू र कति बच्चाहरूलाई सेवा दिने र कस्तो किसिमको सेवा दिने भन्ने कुरो चाहिँ तय गरेर जिल्ला जिल्लामा वार्षिक रूपमा लक्ष्यहरू पठाउँछ। त्यही लक्ष्यलाई आधार मानेर हामी जिल्ला जनस्वास्थ्य कार्यालय र जनस्वास्थ्य कार्यालय मातहतका प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, वार्ड लेभल महिला स्वयंसेविकासम्मबाट पनि स्वास्थ्य सम्बन्धी एक्टिभिटिजहरू प्रवाह गर्छौँ।
प्रवाहको लेभलहरू चरणबद्ध ढङ्गले लेभलबाट तल पुग्दै जान्छ। यहाँहरूले त्यो कार्यान्वयन पक्षलाई हेर्दाखेरि कि पोलिसी जुन कसरी मिट गरेको छ कि छैन भन्ने कुराहरू माथिबाट त पोलिसीबाट यहाँले सर्कुलर गर्नुहुन्छ, त्यसको कार्यान्वयनको पक्ष अझ भनौँ नतिजा आउटपुट के आछ भन्दाखेरि तलबाट हेर्नुहुन्छ कि माथिबाट हेर्नुहुन्छ?
यो टार्गेटहरू दिँदाखेरि चाहिँ माथिबाट दिने चलन छ। अब टार्गेटमा चाहिँ के कति काम भएर उपलब्धिहरू के भयो भन्ने बारेमा चाहिँ हामी तलबाट नै त्यसको समीक्षा गर्ने गर्छौँ र मासिक रूपमा स्वास्थ्य चौकीमा चाहिँ मिटिङको आयोजना गरिन्छ। त्यो मिटिङमा यो फेज वाइज छ। सुरुमा महिला स्वयंसेविकाहरूले आफूले गरेको कामहरू चाहिँ अयव अनमी लेभललाई चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट गर्नुहुन्छ। त्यो रिपोर्टपछि एक प्रकारको चाहिँ समीक्षा गरेर मात्रै त्यो रिपोर्ट तयार गरिन्छ र समीक्षापछि चाहिँ त्यो इलाका लेभलको हेल्थ पोस्टमा, अहिले त्यसलाई चाहिँ रिपोर्टिङ सेन्टर भनेर भन्छौँ हामी, इलाका लेभलको हेल्थ पोस्टमा चाहिँ त्यो लगिन्छ र इलाकामा चाहिँ विभिन्न स्वास्थ्य चौकीका प्रतिनिधिहरू आएर र समीक्षा गर्दै र जिल्लामा रिपोर्ट पठाउने काम चाहिँ गर्ने हुनाले अब लक्ष्य अनुसार चाहिँ प्रगति भएको नभएको हुन नसकेको कारणहरू बारेमा चाहिँ ग्रासरुट लेभलबाटै छलफल गर्ने चाहिँ चलन चाहिँ छ।
एउटा कुरा सोध्न मन लाग्यो, हरेक पोलिसी मेकरहरूबाट पोलिसी डिजाइनिङ गर्दा टप लेभलबाट गरिन्छ, स्वाभाविक हो। एक्सपर्टिजमको कुरा गर्दाखेरि त्यो म्यापिङ गर्दै गर्दाखेरि के त्यो एङ्गलहरू जस्तो ग्रास रुटको कुरा गऱ्यौँ नि हामीले, त्यसलाई हेरेर गरिन्छ।
हजुर,
हुन त मिड भ्यालु पनि निकाल्नुहुन्छ यहाँहरूले, एभरेजमा त्यो लेभल यो लेभलको बिच के हुनसक्छ, कसरी लाने भन्ने कुराहरू।
बढी फोकस यहाँहरूले त्यो ग्रास रुटलाई गर्नुहुन्छ अथवा टप लेभललाई गर्नुहुन्छ?
वास्तवमा नेपालको चाहिँ प्लानिङ नै बटम अप प्लानिङ छ, प्र्याक्टिसमा चाहिँ पनि छ, प्र्याक्टिसमा नभएको भन्न मिल्दैन। अब वार्ड लेभलमा प्लानिङ गरेर त्यो प्लानिङका कुराहरू चाहिँ गाउँ विकास समितिमा ल्याउने, गाउँ विकास समितिले चाहिँ यो वार्ड लेभलमा कार्तिकभित्र चाहिँ प्लानिङ गरिसक्ने र पुसभित्र चाहिँ गाविस लेभलमा प्लानिङ गर्ने र गाविस लेभलमा चाहिँ पुसमा गरेको प्लानिङ चाहिँ डिस्ट्रिक्टमा फरवर्ड गरेर यो फागुनसम्म चाहिँ डिस्ट्रिक्टमा प्लानिङ गर्ने। अब त्यसपछि डिस्ट्रिक्टबाट चैत वैशाखसम्ममा चाहिँ यो केन्द्रीय लेभलमा चाहिँ प्लानिङ गरिसक्ने र प्लानिङबाट नै कामहरू निर्धारण गर्ने हाम्रो देशको चाहिँ पोलिसी पनि हो। त्यो किसिमको प्र्याक्टिस अहिले चलिरहेछ। अहिले पनि गाउँ विकास समितिले बिना प्लानिङ चाहिँ कुनै पनि कार्यक्रमहरू लन्च गर्दैन। स्वास्थ्य सेवा विभागले पनि जनस्वास्थ्य मार्फत चाहिँ बटमबाटै प्लानिङहरू आओस् र त्यसैलाई आधारित मानेर चाहिँ कार्यक्रमहरू ल्याउन सकियोस् भन्ने चाहिँ अभियान चलाएको छ। त्यो प्र्याक्टिस हामीले गरिरहेछौँ।
भनेपछि स्थानीय लेभलबाट नै त्यहाँको अवस्था के छ विषयगत हिसाबले माथि रिपोर्टिङ हुँदै जान्छ, ती रिपोर्टिङलाई नै आधार बनाएर पोलिसी मेकरहरूले डिजाइनिङ गर्नुहुन्छ।
एकदम एकदम।
त्यो जुन स्थानीय लेभलबाट गएको त्यो रिपोर्टिङहरू छ नि विषयगत हिसाबले, त्यहाँ पनि एक्सपर्टिजमको कुराहरू आउलान्, हचुवाको भरमा गएका छन् भन्ने कुरा पनि सुनिन्छ, त्यसले के उद्देश्यलाई मिट गर्छ?
अनि त्यसमा हजुर, त्यसमा चाहिँ अब विभिन्न लेभलका तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने चाहिँ कार्यक्रम हुन्छ। र हाम्रो चाहिँ भिडिसी लेभलमा चाहिँ धेरै बटम लेभलसम्म हेल्थ वर्करहरू पनि छन्, त्यसको नेटवर्क पनि छ। र अहिले चाहिँ जसो केन्द्रबाट दिएको तथ्याङ्क र हाम्रो भिडिसी लेभलमा हामीले चाहिँ गाविसबाट गरेको चाहिँ तथ्याङ्कमा मेल खान्छ कि खाँदैन भनेर पनि हामीले केही अभ्यासहरू गरेका छौँ। अब कतिपय चाहिँ स्वास्थ्य चौकीहरूमा विभिन्न लेभलका विद्यार्थीहरू स्टडीको रूपमा जाँदाखेरि विद्यार्थीहरूलाई टास्क नै दिएर तपाईँले यो जोग्राफिकल एरियामा यो यो कुराहरू चाहिँ इन्फर्मेसनहरू लिएर आउनुहोस् र त्यसको चाहिँ तपाईँले प्रेजेन्टेसन पनि गर्नुपर्छ, त्यसको आउटकम निकालेर हामी त्यसलाई चाहिँ डिस्ट्रिक्टले र केन्द्रले दिएको चाहिँ टार्गेटसँग हाम्रो यो रियालिटी मिल्छ मिल्दैन भनेर तुलना पनि गर्छौँ।
त्यसलाई पनि एउटा केही एभ्यालुएसनको रूपमा हामीले ल्याएका छौँ।
एकदम। अब त्यसो गर्दाखेरि हामीले दुई चार ठाउँमा चाहिँ गरेर चाहिँ हेर्दाखेरि वास्तवमा केन्द्रीय तथ्याङ्कबाट आएको चाहिँ जुन तथ्याङ्क, केन्द्रीय लेभलबाट आएको तथ्याङ्क र हामीले चाहिँ बटम लेभलमा आफ्नै स्रोतबाट लिएको तथ्याङ्कमा त्यस्तो धेरै ड्रास्टिक चाहिँ फरक चाहिँ देखिएको छैन।
ओके, अझ विषयमा जाउँ। बाल स्वास्थ्य र पोषणको दुईटा पाटा भयो, अन्य पनि छन् एचआइभी एड्स र स्वास्थ्य शिक्षा। सुरुमा मैले तपाईँसँग सोध्न चाहेको विषय बाल स्वास्थ्य र पोषण कता कता जोडेला भन्दा पनि अन्तिममा जोडेला उद्देश्यहरू त एक आपसमा कम्पोनेन्टहरू। बाल स्वास्थ्यको पोलिसीहरू हेर्दाखेरि कसरी यसको क्याटेगोराइज गरिएको छ?
यो बाल स्वास्थ्यमा चाहिँ वास्तवमा यो बाल स्वास्थ्यको एक्टिभिटिजहरू कस्तो ल्याउने र पोलिसी कस्तो बनाउने भन्ने कुरा चाहिँ विभिन्न इन्डिकेटरहरूले निर्धारण गर्छ। त्यसमा चाहिँ नेपालको सन्दर्भमा अब हाम्रो सेन्ससबाट एनडिएचएस सर्वेबाट थाहा भए अनुसार बाल मृत्युदर चाहिँ अधिक भएका देशहरूमा नेपाल पनि पर्छ। यसमा चाहिँ नेपालमा जुन नवजात शिशुको मृत्युदर पनि 33 प्रति हजार लाइभ बर्थ चाहिँ छ अहिले पनि, र इन्फेन्ट चाहिँ मोर्टालिटी रेट 46 पर थाउजन्ड छ अहिले पनि, र अन्डर 5 चिल्ड्रेनको मोर्टालिटी रेट चाहिँ 54 पर थाउजन्ड। त्यस्तो लेभलको चाहिँ हाम्रो मोर्टालिटी रेट भएको हुनाले र हाम्रो अधिकांश बच्चाका आमाहरू अलिकति इग्नोरेन्ट खालको भएको हुनाले र बच्चालाई दिनुपर्ने चाहिँ सर्भिसहरू र बच्चालाई चाहिँ केयर कसरी गर्ने र कस्तो किसिमको पोसिलो आहारहरू खुवाउने, कस्तो किसिमको स्वास्थ्य सेवाहरू लिने भन्ने कुरा पनि नजानेको आमाहरूको समूह धेरै भएको हुनाले
तर यसमा सुन्नु न अधिकारीज्यू, जस्तो इन्फेन्ट यहाँले भने जस्तै मोर्टालिटी रेटको कुरा गर्नुभयो भने नेपालमा अन्य देशसँग तुलना गर्ने नि यो उच्च जोखिमकै रूपमा लिन्छ यो विषयलाई हेर्ने। तर पछिल्लो समय त यो नेपाल सरकारको स्वास्थ्य पोलिसी अन्तर्गत विभिन्न पोलिसीभन्दा यो पोलिसीले सफलता पाएको भनेर चर्चा परिचर्चा पनि त आउँछ नि।
एकदम धेरै सुधार पनि भइरहेछ यसमा।
अलिकति यो नवजात शिशु मृत्यु दर चाहिँ सोचे जति घटाउन नसकेको नेपालले, अब यसलाई पनि अलिकति परिमार्जित तरिकाले
खास घटाउन नसकेको के कारणले रहेछ, त्यसका पनि त फ्याक्टरहरू होला नि।
नवजात शिशु मृत्यु दर चाहिँ नघट्नुमा फ्याक्टरहरू केही फ्याक्टरहरू छन्। वास्तवमा अहिले पनि हाम्रो चाहिँ डेलिभरी प्र्याक्टिस छ जुन, त्यो चाहिँ होम डेलिभरी प्र्याक्टिसै बढी छ गाउँघरतिर हेर्दाखेरि।
त्यो बाध्यता हो अर्थात् त्यतिखेरको आवश्यकता रहन्छ गाउँघरको कुरा गर्दा हामीले।
गाउँघरमा भन्दा नि अहिले सरकारले त होम डेलिभरीलाई चाहिँ टोटल्ली डिस्करेज गरेर सबै संस्थागत डेलिभरी होस् र संस्थागत डेलिभरीको लागि चाहिँ आउने महिलाहरूलाई चाहिँ यातायात खर्च र त्यहाँ चाहिँ निःशुल्क सेवा र फर्केर जाँदाखेरि पनि अब निःशुल्क सेवा दिइकन पनि प्रोत्साहनको लागि चाहिँ केही रकमको पनि व्यवस्था गर्ने, स्वास्थ्य शिक्षाको कुराहरू पनि त्यहाँ पार्ट जोडिएको हुन्छ र स्तनपानको कुराहरू, बच्चालाई केयर गर्ने कुराहरू सबै चाहिँ जोडेर सर्भिस चाहिँ राखेको छ। र हाम्रो यो प्रचार प्रसार अलिकति त्यो ग्रामीण लेभलसम्म बच्चाका आमाहरूलाई पुर्याउन नसकेको कारणले र बच्चाका आमाहरूले पनि त्यो स्वास्थ्य सम्बन्धी कुरालाई चाहिँ अलिक गहिराईमा भित्री मनबाट चाहिँ अवलम्बन गर्न नसकेको कारणले चाहिँ यो भइरहेछ। वास्तवमा सुधार चाहिँ भइरहेछ।
तपाईँलाई एउटा कुरा राखिहालौँ है, जस्तो तपाईँ फोकल पर्सन भएको हिसाबले जिल्लामा एक किसिम पहुँच पनि राख्नुहुन्छ तपाईँ, थाहा छ हामीलाई होइन, लिडरसिप लिनु भएको छ साङ्गठनिक हिसाबले। भौगोलिक वितरणको हिसाबले यस्ता जिल्लाहरू छन् जहाँ सदरमुकाममा गाडी पनि पुगेको छैन, अन्य ठाउँको कुरा छोडिदिउँ, त्यहाँ स्वास्थ्य, शिक्षा, सञ्चार, यातायातको कुनै पनि अनुकूल हिसाबको सुविधा छैन, जसले गर्दाखेरि स्वास्थ्य संस्थामा गएर चाहिँ स्वास्थ्यकर्मी र अनुभवी चिकित्सकसँग नै डेलिभरी गरौँ, परामर्श लिउँ भन्ने कुरा धेरै असम्भव नै स्थिति छ। जहाँ सम्भव छ नि त्यही सम्भव भएको ठाउँमा चितवनको कुरा गरौँ। जस्तो यहाँहरूले पनि कहिलेकाहीँ यस्तै हाम्रो जस्तो सञ्चार माध्यमहरूमा, टेलिभिजन, रेडियो, पत्र पत्रिकाहरूमा सर्ट टाइमलाई एड दिनुहुन्छ नि यहाँहरूले सूचना जनहितको लागि भनेर, त्यो नै काफी हो कि यसलाई वार्षिक रूपमा एउटा प्याकेज बनाएर टार्गेट ग्रुपमा जानुपर्ने हो?
हुन त हाम्रो यो वार्षिक रूपमा चाहिँ प्याकेज बनाएर टार्गेट ग्रुपमा जाने नै कार्यक्रम छ, तर नेपालको चाहिँ जुन कामको प्रकृति हेर्दाखेरि चाहिँ बजेट भाषण असारमा हुने, बजेट निकास पुसतिर हुने, कार्यक्रम चाहिँ स्वीकृति माघ फागुनतिर हुने र कार्यक्रम गर्ने बेलामा चाहिँ चैत वैशाखतिर पुग्ने हुनाले जति हामीले श्रावणदेखि लगातार चाहिँ सबै चाहिँ बच्चाका आमाहरूलाई दूर दराजमा पनि यो स्वास्थ्य सम्बन्धी सन्देशहरू समयमै पुर्याउने भन्ने लक्ष्य सरकारले राखेको भए पनि प्र्याक्टिसमा चाहिँ अलिकति यो बजेट टाइममा नआउने, कार्यक्रमको लागि चाहिँ बजेटहरू चाहिँ टाइममा रिलिज नभएको कारणले गर्न अलिकति गाह्रो भइरहेछ।
यसमा पनि अझै प्रश्न पारिदिनु, जस्तो बजेट टाइममा नआउने एउटा समस्या भयो, आर्थिक वर्ष टुङ्गिने बेलामा आउँछ, त्यो बजेटलाई पनि फेरि कार्यान्वयनमा लानै गाह्रो छ, 1-2 महिनामा चाहिँ सक्नुपर्ने, त्यो आएको 1-2 महिनामा सक्नुपर्ने बजेट पनि थोरै आएर यहाँहरूले मिडियामा यसो दिया जस्तो गरिदिया जस्तो गर्ने हो, अर्थात् बजेट हुँदा हुँदै पनि यहाँले कन्जुसाइ गरे, नबुझिया कुरा।
के छ भने त्यसमा अब हाम्रो देशमा कुनै पनि स्वास्थ्य सन्देशहरू जनताहरूले रेडियोबाट धेरै सुन्छन् भन्ने चाहिँ हाम्रो देशमा छ। वास्तवमा दूरदराजका गाउँहरूमा पनि कामको सिलसिलामा मान्छेहरू जाँदाखेरि पनि रेडियो साथै लिएर जाने, त्यही चाहिँ खेतबारीको डिलमा चाहिँ रेडियो राख्ने, त्यसमा चाहिँ त्यसका समाचारहरू सन्देशहरू सुन्दै र त्यो एक किसिमको चाहिँ ग्रुपमा चाहिँ छलफल जस्तो गरेर पनि स्वास्थ्यका केही सन्देशहरू लिने चलन चाहिँ छ। र यसको चाहिँ रेडियोको प्रयोग दर बढाउने र धेरैभन्दा धेरै स्वास्थ्य सन्देशहरू चाहिँ दूर दराजलाई फोकस गरेर चाहिँ दिने त्यो अभियान, त्यो प्र्याक्टिस पनि चलिरहेछ। मैले नै भर्खरै अहिले अब रेडियो माडीबाट पनि हामीले चाहिँ स्वास्थ्य सन्देशबाट जनताहरूलाई स्वास्थ्य सन्देशहरू प्रसारण गरिरहेछौँ। टाँडीमा पनि रेडियो छ अर्पण भन्ने, त्यसले पनि प्रसारण गरिरहेछ।
अलिकति प्रश्न पारिदिनुहोस् न, तपाईँहरूले सन्देश एउटा लेफ्लेटमा दिनुहुन्छ, त्यो पर्जा के भन्छ त्यसलाई,
सन्देश विभिन्न प्रकारको अब हामीले लेखेर पनि दिन्छौँ सन्देश, केही जिन्दलहरू पहिला रेकर्डेड भएर बसेका पनि हुन्छन्।
सूचनाको सन्देशको जनहितको लागि भनौँ है, त्यो सँगसँगै तपाईँलाई मिडियाले सपोर्ट नगरिदिया हो कि यसरी नै जसरी तपाईँ हामी गफ गरिरहेछौँ, तपाईँ फोकल पर्सन एउटा टपिकको विषयमा, जनस्वास्थ्यमा धेरै डिपार्टहरू छन् जहाँ छुट्टै छुट्टै फोकल पर्सनहरू हुनुहुन्छ, छुट्टै आफ्नो आफ्नो दायित्व छ काम कारबाही गर्ने, यसरी नै रेडियो, पेपर, टेलिभिजनमा यहाँहरूले गएर आफ्ना कुराहरू विधागत हिसाबले डिपार्ट वाइज गएर चाहिँ कुराकानी गर्दै अझ प्रभावकारी हुन्थ्यो होला।
हजुर हजुर, जनहितको लागि।
त्यसको लागि त सञ्चार माध्यमहरूले पैसा त माग्दैन होला।
होइन, हामीले चाहिँ गरेका कामहरू रेडियो मार्फत चाहिँ जनता समक्ष पुर्याइदिनलाई हामीले विभिन्न च्यानलहरूलाई अनुरोध पनि गरेका छौँ।
यो काम त गर्न सकिन्छ नि हामीले।
उहाँहरूले गरिआउनु भएको पनि छ
कि यहाँले सोचे जस्तो सञ्चार माध्यमले सपोर्ट गरेन
अनि गरिरहेछ। सञ्चार माध्यमहरूले हाम्रा चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ जनता समक्ष लैजाने काम पनि गरिरहेछ र हामीले बनाएको सूचना चाहिँ जनतासँग यस्तो मोडलले चाहिँ लैदिनुहोस्, यस्तो टाइममा लैदिनुहोस् भनेर हाम्रो केही विज्ञापनका चाहिँ जुन कार्यक्रमहरू पनि हुन्छन् त्यो चाहिँ टेलिभिजनमा प्राय कम छ।
कि ती विज्ञापनै चिनजानको हिसाबले, रिलेसनको हिसाबले मात्रै ती सञ्चार माध्यमले दिएको छ?
होइन, त्यस्तो छैन, एकदमै समानुपातिक छ।
समानुपातिक छ छैन भनिन्छ त फेरि।
त्यसमा त्यस्तो कुनै चाहिँ समस्याहरू छैन।
अब फोकल पर्सन अर्थात् डिपार्ट वाइज अर्थात् हाकिमलाई कसले चिनेको छ त्यही सञ्चार माध्यममा चाहिँ विज्ञापन बस्ने, पहुँच नभएको सञ्चार माध्यममा विज्ञापन पनि नजाने समस्या छ भन्ने कुरा आउँछ बाहिर।
होइन, त्यस्तो छैन। हाम्रो त्यसमा पनि स्पष्ट त्यस्तो छैन। के छैन भने हामीलाई बजारको हल्ला हो, यो चाहिँ सत्य हल्ला होइन।
यो बजारकै हल्ला हो।
वास्तवमा हाम्रो चाहिँ विज्ञापन के विषयमा दिने भन्ने कुरा पनि एउटा चाहिँ जुन एउटा आधार चाहिन्छ हामीलाई र कसलाई विज्ञापन दिने भन्ने कुरा पनि एउटा आधार चाहिन्छ। त्यसमा चाहिँ स्पष्ट निर्देशिकामा पिछडिएको क्षेत्रलाई समेट्नुपर्ने, दुर्गमलाई समेट्नुपर्ने, सबै जनताको पहुँचमा पुग्ने खालको रेडियो पत्रपत्रिकाहरूलाई समेट्नुपर्ने र विगत वर्षहरूमा नपाएका संस्थाहरूलाई पनि समेट्नुपर्ने यस्ता कुराहरू भएको हुनाले
आएको बजेटलाई कार्यान्वयन देखाउनको लागि मात्रै विज्ञापन र जनहितको लागि सन्देश जनस्वास्थ्यले कुनै पनि विषयमा फालेको छैन, कुरा यो हो।
जनस्वास्थ्यले वास्तवमा जनतालाई सुसूचित गर्ने र स्वास्थ्य सन्देश मार्फत चाहिँ ज्ञान अभिवृद्धि गर्ने हिसाबले नै त्यसमा चाहिँ गरेको छ। अभ्यास गर्दाखेरि 100% सोचे जस्तो त नभएको होला, तर हामीले चाहिँ जुन एउटा चाहिँ स्वास्थ्य शिक्षाबाट जनतालाई सुसूचित गराएर स्वास्थ्य सेवा चाहिँ लिने र वास्तविक स्वास्थ्य सेवा कहाँ पाइन्छ, कसरी पाइन्छ, के गर्नुपर्छ भन्ने केही चाहिँ छोटो छोटो सन्देशहरू हामीले चाहिँ रेडियोबाट प्रसारण गरेकै छौँ।
ओके, अब
तपाईँले पनि सुनिराख्नु भयो होला, अहिले पनि चालु छ, विभिन्न रेडियोहरूबाट चाहिँ स्वास्थ्य सन्देशहरू चाहिँ चालु अवस्थामा आइरहेछ।
त्यही भयो, त्यही भएर सोधेको। फोकल पर्सनको हिसाबले जस्तो बाल स्वास्थ्यमा हामीले के के विषयवस्तुहरूलाई सायद उहाँहरूकै स्वास्थ्यमै केन्द्रित भएर कसरी शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा भोलि गएर त देशको कर्णधार बन्न सक्छ एउटा बच्चा भन्ने यावत विषयलाई नै फोकस गरिहाल।
एकदम हजुर।
बुँदागत भनिदिनुहोस् त के के कुराहरूलाई हामीले इन्क्लुड गरेका छौँ बाल स्वास्थ्यमा?
अब यसमा चाहिँ बाल स्वास्थ्य भन्न साथ यहाँ मातृ स्वास्थ्य पनि जोडिएर आउँछ।
आइहाल्यो,
स्वस्थ आमाले मात्रै स्वस्थ बच्चा जन्माउन सक्छ भन्ने कुरा त सर्वव्यापी कुरै छ।
जन्माउन सक्छ,
यसमा पनि अहिले चाहिँ भर्खरै आएको कुरा के छ भने बच्चाको शारीरिक र मानसिक विकास चाहिँ 1000 दिनको जुन सुरुवातको अवस्थाले निर्धारण गर्छ भनेर भनिन्छ। 1000 दिनमा 270 दिन चाहिँ त्यो बच्चाले आमाको गर्भमा चाहिँ टाइम बिताउँछ र बच्चा जन्मिएपछिको पहिलो 2 वर्षमा उसको पोषण सम्बन्धी, स्वास्थ्य सेवा सम्बन्धी, रोग लाग्ने नलाग्ने सम्बन्धी, रोगको उपचार सम्बन्धी र प्रिभेन्टिभ चाहिँ एक्टिभिटिजहरू, प्रिभेन्टिभ सर्भिसहरू के पायो, न्युट्रिसन कस्तो किसिमको पायो, सुईखोपहरू लगायो कि लगाएन, कस्तो किसिमको माया, सहयोग, सरसफाइ आदि कुराहरू चाहिँ पायो, त्यो आधारले चाहिँ बच्चाको भोलि भविष्य चाहिँ स्वास्थ्यको अवस्था कस्तो रहने, मानसिक अवस्था कस्तो रहने भनेर धेरै हदसम्म निर्धारण हुने हुनाले र नेपाल सरकारको पनि यो मातृ शिशु स्वास्थ्यमा चाहिँ फोकस गरेर कार्यक्रम बनाएको छ। यो कार्यक्रम चाहिँ P1 प्रोग्राममै पर्छ नेपाल सरकारको, एकदम एकदम प्रभावकारी रूपले अगाडि बढिरहेछ र यो P1 programme अन्तर्गत पर्छ
प्रभावकारी छ। पोषण पनि यसमा टच गरिहाल्यो होइन?
एकदम।
पोषणमा के छ, धेरै कुरा गर्नुपर्ने विषयवस्तु छ नि।
अब पोषणमा चाहिँ अब गर्भवती महिलाहरूले पोषिलो र सन्तुलित पर्याप्त आहार खानेकुरा चाहिँ यसमा सुरुवातमा जोडिएर आउँछ।
यो भन्ने कुराहरू हामीले यसरी खानुहोस् भनिदिने हो कि हाम्रो नेपाल सरकारले पनि ल खानुहोस् भनेर दिन्छ पोलिसीमा?
अब अहिले चाहिँ नेपाल सरकारले डाइरेक्टली नै ल खानुहोस् भनेर चाहिँ खाद्यान्नहरू चाहिँ दिएको अवस्था छैन र खाद्यान्न हाम्रो लोकल्ली उत्पादित खाद्यान्नहरू पनि नै एकदम न्युट्रिएन्ट भ्यालु भएका खानेकुराहरू छन् र हाम्रो घरमा उत्पादन हुने अन्नहरू, गेडागुडीहरू, तरकारीहरू, फलफुलहरू यो नै पोषण भ्यालु भएका खानेकुराहरू भएको हुनाले
भनेपछि तपाईँको घरमा जे जसो छ तपाईँको अवस्थामा कसरी अनुकूल हुन्छ त्यही खानुहोस् भन्ने।
खानेकुराको गुण चिनेर त्यो खानेकुरा कस्तो डिमान्ड बेस
के लाग्छ हजुरले, के लाग्छ कि जस्तो नेपाल सरकारको कुरा नगरेर जस्तो डेभलप कन्ट्रीहरूमा त हेल्थ इन्सुरेन्स छन् जसले धेरै कुराहरूलाई कभर गर्छ, गेडागुडी पनि नहोला, धानको त कुरा छोडिदिउँ, मकै पनि 6 महिना खान नपुग्ने होला, दाल माछा मासुको त कुरा टाढै जाओस्, चौलेनी पनि खान नपुग्ने हाम्रो समुदाय छ।
अब हामीले उहाँहरू गर्भवती अवस्था हुँदाखेरि मनले खान मन लागेको चिज त खान पुग्दैन, पोषणलाई के के चिज चाहिन्छ, कसरी कुन मात्रामा खाने भन्ने कुराहरू भन्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूको मन कुडिन्छ कि कुडिँदैन?
वास्तवमा हाम्रो यो जनमानसमा के छ भनेदेखि पोषण भन्न साथ महँगो र खर्चिला चिजहरू सम्झिन्छौँ क्या हामी। वास्तवमा त्यो महँगो र खर्चिला चिजहरू चाहिँ पोषण भ्यालु भएका चिजहरू हुँदैनन्। वास्तवमा अब खानेकुराहरूलाई चाहिँ यसो वर्गीकरण गर्दाखेरि अब शक्ति दिने खानेकुराहरू भनेर भन्छौँ हामी, त्यो चाहिँ अन्नहरू हो। अब गरिबको घरमा चाहिँ कोदो होला, मकै होला, गहुँ होला, फापर होला, आलु होला, यो सबै चाहिँ
लागेको साग नभए लुँडे होला।
लुँडे पनि होला, यो सबै चिज चाहिँ यो शक्ति दिने खानेकुराहरू, त्यो मध्ये एउटा चिज भयो। अब वृद्धि र शरीर र चाहिँ दिमागको वृद्धि विकासको लागि चाहिँ प्रोटिनयुक्त खानेकुराहरू खानुपर्छ भन्छौँ हामी। प्रोटिनयुक्त खानेकुराहरूमा प्रायः सकेसम्म चाहिँ एनिमल प्रडक्ट खानेकुराहरू जस्तो माछा मासु, दुध, दही, अन्डा, यस्तो चिजले चाहिँ अलि बढी मात्रामा चाहिँ मान्छेको ग्रोथ र डेभलपमेन्टलाई हेल्प गर्छ भनिन्छ।
सधैँ के हो भने हाम्रो पोषण अन्तर्गत चाहिँ हामीले यो कुराहरूलाई तपाईँहरूको अनुकूल के छ अवस्था त्यो अनुसार नै खानु होला भन्ने हो।
र वास्तवमा जनताकै घरमा फलेको आहारलाई सन्तुलित तरिकाले दैनिक रूपमा र आवश्यकता अनुसार, जस्तो आवश्यकता अनुसार भनेको मतलब गर्भवती महिलालाई अलि बढी चाहिँ पोषिलो आहारको जरुरी पर्छ, ल्याक्टेटिङ मदरलाई पोषिलो आहारको जरुरी पर्छ, हुर्किँदै उमेरका बच्चाहरूलाई पोषिलो आहारको जरुरी पर्छ, बुढाबुढीलाई पनि पर्छ, एडल्टलाई पनि पर्छ, सबैलाई पर्छ। तर डिमान्ड बेसको आधारमा कसलाई बढी चाहिँ फोकस गरेर पोषिलो आहारहरू खुवाउनुपर्छ भन्ने कुराहरू याद गरेर खुवाउने। वास्तवमा दूरदराजका मानिसहरूले, बच्चाका आमाहरूले पोषिलो आहारको बारेमा जानकारी नपाएको हो, आहारै नभएको चाहिँ होइन।
ओके, अब म एचआइभी एड्सतर्फ लाग्छु। केही समय अगाडिसम्म जीविसले, जिल्ला विकास कार्यालयले ड्याक थियो त्यहाँ, होइन? ड्याकले चाहिँ एचआइभी एड्सका जिल्लाभित्रका हरेक गतिविधिहरू एनजिओले के गर्छ र नेपाल सरकारको पोलिसी के छ, नेपाल सरकारको पोलिसीमा बाँधेर ड्याकले सबै एचआइभी एड्सको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई एक लहरोमा बाँधेर काम गराउँथ्यो। अहिले बिस्तारै ड्याक नै फुस्किएको अवस्था छ, कम्प्लिट त छैन होला, केही जिल्लाहरू गयो, चितवन पनि गयो जस्तो लाग्छ मलाई। भनेपछि अहिले त्यसको सबै रेस्पोन्सिबिलिटी चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयले ल्याएको छ डिपिएचओले।
ड्याक चाहिँ कस्तो भने ड्याक भनेको डिस्ट्रिक्ट एड्स कोअर्डिनेसन कमिटी हो। त्यो कमिटी अहिले पनि कार्यरतै छ। कमिटी अहिले पनि चाहिँ फङ्सनिङ छ, डिजल्भ भएको छैन।
डिजल्भ भएको छैन।
त्यसको चाहिँ चेयरम्यान चाहिँ एलडिओ हुनुहुन्छ। जिल्ला जनस्वास्थ्य कार्यालयको हाकिम साहब चाहिँ त्यसको हाकिम साहब वा हाकिम साहबले खटाएको कुनै अधिकृत बनिएको छ। त्यसमा चाहिँ
पहिले त छुट्टै एउटा चाहिँ अधिकृत हुन्थ्यो नि त,
त्यसमा ड्याक कोअर्डिनेटर भनेर एउटा पद चाहिँ क्रिएट गरेको थियो।
हुन्थ्यो सँगै।
त्यो पदको चाहिँ कोअर्डिनेटरले चाहिँ यो सबै समन्वय गरेर सङ्घ संस्थाहरूसँग समन्वय गरेर जीविसीसँग, जनसाथीसँग र अरू एचआइभी रिलेटेड संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर एचआइभीको एक्टिभिटिजहरू गर्थ्यो। भने अहिले चाहिँ गत वर्षदेखि श्रावणदेखि चाहिँ ड्याक कोअर्डिनेटरको व्यवस्था चाहिँ नभएको र एचआइभीका एक्टिभिटिजहरू चाहिँ जिल्लाको एचआइभी फोकल पर्सनले चाहिँ त्यो ड्याक कोअर्डिनेटरले गरेको काम चाहिँ गरिराखिएको छ, जस मैले पनि गरिरहेको छु।
एक हिसाबले सुरक्षाको आफ्नै निकाय छ, जिल्लाको उनी प्रमुख हो, सिडिओ साहबलाई छोडेर एलडिओ साहबको पनि आफ्नो ठाउँमा छ, जिल्ला जनस्वास्थ्य कार्यालय पनि जिल्लाको आफ्नै हाकिम हो नि, सर्वे सर्वा होइन र, आफ्नो हेल्थ रिलेटेड प्रोग्रामहरूमा किन उसले नेतृत्व लिन नपाउने?
वास्तवमा यो डिभोल्युसनको सिद्धान्त अनुसार जिल्लामा आउने नीति योजनाहरू सबै चाहिँ जिल्ला विकास समिति थ्रु
नीति योजना र बजेटले गर्दा हो, अर्थात् त्यसको कार्यान्वयन पक्ष फितिलो भयो भनेर
कार्यान्वयन पक्षमा ड्याक कोअर्डिनेटर, ड्याकको चेयरम्यान जिल्ला विकास समितिको सभापति अहिलेको एलडिओ साहब भए पनि फङ्सनको हिसाबले चाहिँ सचिवको भूमिकामा चाहिँ जनस्वास्थ्यको स्टाफहरू नै हामी नै छौँ। र यो एउटा चाहिँ नितान्त टेक्निकल कुरा पनि भएको हुनाले र यसमा चाहिँ प्रिभेन्टिभ कुराहरू प्लस औषधि उपचारको कुराहरू पनि भएको हुनाले जिल्ला जनस्वास्थ्य कार्यालय थ्रु नै त्यो चाहिँ काम हुन्छ। समन्वयात्मक सिलसिलामा चाहिँ सबैको भूमिका छ।
तपाईँहरू स्वतन्त्र हिसाबले काम गर्न पाउनु भएको छ कि छैन, प्रश्न भनिदिनुहोस् त।
हामीले वास्तवमा यो एचआइभी एड्स सम्बन्धी कार्यक्रम गर्नको लागि, काम गर्नलाई चाहिँ कतैबाट पनि हस्तक्षेपको महसुस गरेका छैनौँ। स्वतन्त्र हिसाबले चाहिँ कोअर्डिनेसनकै हिसाबले अगाडि बढिरहेको छौँ हामी।
जस्तो एचआइभी एड्सबाट प्रभावित व्यक्ति, परिवार र समुदायको लागि विभिन्न दात्री संस्थाबाट, दात्री राष्ट्रका संस्थाहरूबाट प्रत्यक्ष अप्रत्यक्ष धेरै रकमहरू नेपाल भित्रन्छ र यसको कार्यकारवाही विभिन्न एनजिओको गतिविधि हेर्ने चितवन धेरै अगाडि छ भन्ने सुनिन्छ। तपाईँ त अलिक फोकल पर्सन पनि हुनुहुन्छ। त्यो बजेटहरू जुन हिसाबले आएछन्, जसको लागि आएछन् नि, जुन हिसाबले मुभ हुनुपर्ने हो नि, त्यसको आउटपुट त अनुसार भएको छैन भन्ने व्यापक गुनासो छ।
अब यसमा मैले पनि त्यति धेरै गहिराइमा चाहिँ बुझ्न सकिरहेको छैन।
अब हजुर त फोकलै पर्सन, अब तपाईँ त प्रष्ट रूपमा हरेकले गरेको गतिविधि तपाईँहरू त हेर्दैन भने हेर्नै पर्छ।
वास्तवमा फोकल पर्सन मैले त्यो अध्ययन पनि गरिरहेको छु र साथीहरूसँग कोअर्डिनेसन गरेर वास्तवमा चाहिँ कुन संस्थाले कस्तो प्रकृतिको काम गर्छ र त्यो चाहिँ डाइरेक्टली स्टेक होल्डरसँग चाहिँ सेवाग्राहीसँग त्यो पुग्छै पुग्दैन भनेर वाच गरेर चाहिँ हामीले हेरिरहेछौँ र साथीहरूलाई चाहिँ विभिन्न कार्यक्रममा सहभागी हुँदाखेरि उहाँहरूलाई चाहिँ मैले यसमा इनपुट पनि गरिरहेको छु। वास्तवमा सेवाग्राही भाटामा हाम्रो सर्भिस चाहिँ डाइरेक्टली पुग्ने हिसाबले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यस्ता एक्टिभिटिजहरू लानुपर्छ, ट्रान्सपरेन्ट पनि हुनुपर्छ, के कस्तो काम गर्नुभएको छ, कहाँसम्म पुग्नु भएको छ, के भएको छ। यो जिल्ला जनस्वास्थ्य कार्यालयको कोअर्डिनेसनमा राष्ट्रिय निर्देशिका फलो गरेर र सम्झौतामा जस्तो प्रकृतिको काम गर्न जहाँ चाहिँ सेवा लैजानलाई चाहिँ सम्झौता हुन्छ।
सम्झौता छ।
यो वास्तवमा राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रमा चाहिँ केन्द्र प्लस विभिन्न प्रकारका आइएनजिओहरू सँग र दात्री संस्थाहरू मिलेर चाहिँ एक प्रकारको सम्झौता हुन्छ। सरकारको पोलिसीभित्र रहेर उहाँहरूले चाहिँ काम गर्नुपर्छ। उहाँहरूले गरेको कामको रिपोर्ट चाहिँ हामीलाई मासिक रूपमा अनिवार्य रूपमा चाहिँ उहाँहरूले चाहिँ पठाउनुपर्छ। त्यो रिपोर्ट ट्याली गरेर हामीले चाहिँ केन्द्रमा पठाउँछौँ। त्यसपछि केन्द्रले चाहिँ अब उहाँहरूको चाहिँ एक्टिभिटिजको आधारमा राम्रो काम गरेको छ र पोलिसी अनुसार काम गरेको छ भने म्यादहरू थप्ने, पछिल्ला पाटोहरूमा रिन्यू गर्ने, नभए नगर्ने किसिमको त्यस्तो प्रोभिजन पनि छ।
आइएनजिओहरूको पनि आफ्नै किसिमको पीडा, जसरी उहाँहरूले जुन हिसाबले मुभ हुन खोज्नुहुन्छ, विभिन्न सम्झौतामा यहाँले बाँधिदिनुहुन्छ अरे, नेपाल सरकारको आफ्नै पर्याप्त बजेट नै नहुने पोलिसी अन्तर्गत अनि सबै रकम विदेशबाट आउने, नेपालमा उहाँहरूले आफ्नै हिसाबले मुभ गर्न खोज्दाखेरि यहाँहरूको सम्झौतामा बेसकै बाँध्नुहुन्छ अरे, त्यस्तो हो?
त्यस्तो अब राष्ट्रिय लेभलमा पनि मैले दुई चारवटा चाहिँ सेमिनारमा गोष्ठीमा भाग लिएर आएको छु। वास्तवमा त्यस्तो लाग्दैन, खुल्ला इन्टरेक्सन नै छ र नेपाल सरकारको पोलिसी अनुसार गर्न उहाँहरूलाई बाध्य पनि छ। वास्तवमा उहाँहरूको मोडलमा सरकार चलेको छैन, सरकारी मोडलमै उहाँहरू आउनुपर्ने भन्ने चाहिँ सिस्टम छ।
तर सरकारी मोडलमा आउँदै गर्दाखेरि बजेट सबै अरूको, तर पोलिसी जस्तो चाहिँ नेपाल सरकारको, यो त सुहाएन। नेपाल सरकारले आफ्नै बजेट, आफ्नो पोलिसीमा आफ्नै बजेट किन कार्यान्वयन गर्न सक्दैन? यदि दात्री संस्थाले दिएको त्यो दैनिकी बजेटहरू रोकियो भने एचआइभी एड्सको क्षेत्रको जुन एउटा मुभ भइरहेछ नि पोजिटिभ हिसाबले, औषधिको कुराहरू, पिएमटिसिटी, एआरबी, एआरटीको कुराहरू छन्, अवेरनेसका कुराहरू छन्, मिडिया क्याम्पिङका कुराहरू छन्, स्टिगमाका कुराहरू छन्, जुन प्रोजेक्टहरू पैसाले सञ्चालन भएको छन्, ठ्याक्क दात्री संस्थाले यो रकम रोकिदियो भने नेपाल सरकारको हालत के हुन्छ?
वास्तवमा यो एकदम कन्सर्नको कुरा हो, एकदमै राम्रो क्वेसन चाहिँ उठाउनुभयो। यो वास्तवमा नेपाल सरकारबाट सञ्चालित जति पनि कार्यक्रमहरूको ओनरसिप नेपाल सरकारले लिनुपर्छ। दात्री संस्थाहरूले हात झिकेको खण्डमा पनि त्यो सेवा चाहिँ अविच्छिन्न रूपमा चाहिँ चल्दै जाने किसिमको मोडल हुनैपर्छ।
पूर्व तयारी त छैन त हाम्रो त,
यसमा वास्तवमा यो एचआइभी एड्सको चाहिँ जुन केन्द्र छ, राष्ट्रिय एड्स तथा यौन रोग केन्द्र, नियन्त्रण केन्द्र, यसमा चाहिँ यो एनजिओले सञ्चालित गरेको केन्द्र एनजिओ मुखी छ भन्ने आरोपहरू चाहिँ आइराख्ने कुराहरू छ। वास्तवमा
हुन पनि के नहोस् त, आफ्नो बजेटै छैन होइन?
यो चाहिँ एचआइभी चाहिँ अलिकति यो ग्लोबल बर्डन पनि भएको हुनाले र यो पान्डेमिक चाहिँ डिजिज पनि भएको हुनाले र एचआइभीमा धेरै किसिमका कामहरू नेपाल सरकारले गरि नसकेको हुनाले पनि अब दात्री संस्थाहरूको सहयोग त चाहिन्छ नै। वास्तवमा एचआइभीको टेस्ट किटै पनि नेपाल सरकारले आफूले उत्पादन गरेको छैन, नजिकबाट उसले खरिद गर्न सक्दैन, किनभने त्यहाँ ग्लोबल फन्डले चाहिँ त्यो स्पेसल खालको उत्पादन भएको, स्पेसल गुणस्तर कायम भएको चाहिँ WHO certified चिज मात्रै प्रयोग गर्नुपर्छ भनेर उसले राखेको हुनाले।
अनुप सर, यसो गरौँ, यो एचआइभी एड्स, पोषण, बाल स्वास्थ्य आफैमा भेग विषय छ। आज हामी कार्यक्रम अलि ढिलो पनि भयौँ, यहाँको दौडधुप प्रोग्रामले गर्दा हामी ढिलो उपस्थित भयौँ स्टुडियोमा। विषय आफैमा भेग छ, नगइरहँ, फेरि गइरहनु मन लाग्छ मलाई पनि, फेरि यो एकदम गम्भीर विषय पनि छ एचआइभी एड्स नेपालको सवालमा।
अब अन्तिममा चाहिँ तपाईँको फोकल पर्सनको एउटा पार्ट स्वास्थ्य शिक्षा हैन, स्वास्थ्य शिक्षा भन्नाले यसले के के कुरालाई इन्डिकेट गरिरहेछ र हामीले जुन जुन एचआइभी एड्सका कुराहरू शिक्षा स्वास्थ्यमा जोड्यौँ, पोषणको कुरा गऱ्यौँ, बाल स्वास्थ्यको कुरा गऱ्यौँ र यो स्वास्थ्य शिक्षाले यिनीहरूलाई टच गर्छ अर्थात् यी बाहेक छुट्टै एउटा चाहिँ कम्पोनेन्ट लिएर अगाडि बढिरहेछ।
वास्तवमा स्वास्थ्य शिक्षा चाहिँ भिन्न विषय चाहिँ होइन। बाल स्वास्थ्यमा नि स्वास्थ्य शिक्षा जोडिएको छ, एचआइभी एड्समा नि स्वास्थ्य शिक्षा जोडिएको छ, टिबी लेप्रोसी प्रोग्राममा नि स्वास्थ्य शिक्षा जोडिएको छ। समग्र हाम्रो दैनिकीमा हामीले खाने, उपभोग गर्ने, आराम गर्ने, परिश्रम गर्ने आदि सम्पूर्ण कुराहरूमा चाहिँ स्वास्थ्य शिक्षा जोडिएको छ। स्वास्थ्य शिक्षालाई अहिले छुट्टै फाँटको रूपमा जनस्वास्थ्यमा चाहिँ एक्टिभिटिजहरू भए तापनि यो चाहिँ हाम्रो इन्टिग्रेसनको मोडलबाट चाहिँ चलिरहेछ। वास्तवमा स्वास्थ्य शिक्षाबाट हामीले जुनसुकै पनि हाम्रो स्वास्थ्यका इन्टरभेन्सनहरू समेटेर गर्न सक्ने चाहिँ छ। वास्तवमा यो स्वास्थ्य शिक्षाको मेन उद्देश्य चाहिँ जनताको स्वास्थ्य सम्बन्धी नलेज बढाउने, सिप बढाउने र नलेज, सिप, ज्ञान बढाएर चाहिँ व्यवहारमा उतार्ने, एकदमै वाइड छ, व्यवहारमा उतारेर त्यो चाहिँ स्वास्थ्य सम्बन्धी आनी बानीहरू हामीले ग्रहण गरेको खण्डमा हामी चाहिँ स्वस्थ रहन सक्छौँ भन्ने मोडलले चाहिँ विभिन्न एक्टिभिटिजहरू यसका छन्।
यो चाहिँ अलिकति वाइड छ, यो चाहिँ। अब अर्थ विनियोजन गर्दाखेरि पार्ट वाइज हुन्छ अर्थात् समग्रमा हुन्छ। यो
कार्यक्रम त हाम्रो छुट्टै छुट्टै नै छ।
छुट्टै छुट्टै छ।
अब इन्टिग्रेसनको तरिकाले काम गर्ने भन्छौँ, तर फाँटोहरू चाहिँ वास्तवमा एउटै व्यक्तिले सबै कामहरू गर्न नसक्ने हुनाले अब विभिन्न फाँटको चाहिँ कर्मचारीहरूलाई यो विषयमा काम गर्ने भनेर चाहिँ राखिएको छ।
ओके,
जिल्लामा चाहिँ कङ्क्रिट रूपमा चाहिँ त्यो इन्टिग्रेसनकै तरिकाले गइरहेको छ।
ठिक छ। तपाईँ जिल्लामा पहिलोचोटि आउनु भएको छ निजामती कर्मचारी भयो कि पहिला नै आउनु भएको थियो?
जिल्लामा म विभिन्न सदरमुकाममा चाहिँ म चितवनमा चाहिँ पहिलोचोटि नै भनौँ, प्रयास चाहिँ खासै थिएन, म नजिकै नजिकै पनि थिएँ खासै चाहिँ।
सदरमुकाम भनौँ न, प्रयास पहिला नै गर्नुभएको थियो। मैले जोड्न खोजिरहेको थिएँ, नेपाल राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घको तपाईँ चितवन जिल्ला कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। मैले एकदम जोड्न चाहँदा चाहँदै पनि यो विषयलाई जोड्न सकिनँ आज, समय छैन हामीसँग। नेक्स्ट एपिसोडमा फेरि यसलाई जोडौँला। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। हामी नेगेटिभ कुरा मात्रै पनि नगरौँ। तपाईँ फोकल पर्सन जुन जुन विषयमा आज हामीले गफ गऱ्यौँ राम्रो गर्नुहोला। यहाँलाई शुभकामना छ, धेरै राम्रो।
धन्यवाद यहाँलाई पनि यहाँको स्टुडियोमा मलाई बोलाएर आफ्ना केही कुराहरू दर्शक समक्ष राख्ने चाहिँ अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले स्वास्थ्य दर्पणमा जिल्ला जनस्वास्थ्य कार्यालयका बाल स्वास्थ्य, पोषण, एचआइभी एड्स, स्वास्थ्य शिक्षाका फोकल पर्सन अनुप अधिकारीसँग यी विषयहरूका पोलिसीका कुराहरू, कार्यान्वयन पक्ष कस्ता छन्, हामी टार्गेटको रूपमा पुग्न सकेका छैनौँ, समग्रमा आउटपुट कस्तो छ भन्ने विषयमा गफ गऱ्यौँ। हामी अर्को प्रस्तुतिमा कुनै एकजना व्यक्तिसँग स्टुडियो र स्टुडियो बाहिरबाट कुनै एउटा इस्युमा हामी गफ गर्नेछौँ। हेरेर साथ दिनुभयो दर्शकप्रति आभारी छु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तुता सन्दीप कुमार श्रेष्ठ आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।